नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
जसेको भेना बासमा लुक गधौ रामे, यसै भनेर गुरुबा गुरुआमाहरू आफ्ना चेला चेलीहरूलाई नेपालको 14 अञ्चल सिकाउँथे र रटाउँथे पनि। तर मुलुक संसदीय संरचनामा, संघीय संरचनामा प्रवेश गर्दै जाँदा अञ्चलका यी अस्तित्वहरू अहिले सवारी साधनको नम्बर प्लेटहरूमा मात्रै सीमित बनेका छन्। नदी या आध्यात्मिक थलोसँग जोडिएर जुराइएको 14 अञ्चल अब नेपालको इतिहासमा सीमित बनेका छन्।
तर प्रदेश नम्बर 6 ले शनिबार ऐतिहासिक निर्णय गर्दै आफ्नो प्रदेशको नाम कर्णाली राखेर सबैभन्दा पिछडिएको भनिएको कर्णालीबाट नै समृद्धिको सपना बुन्ने प्रतिबद्धता जाहेर गरेको छ। यो निर्णयसँगै हराएको कर्णाली अञ्चलको नाम अब प्रदेशसँग जोडिन पुगेको छ। अन्य 6 प्रदेशले आफ्नो प्रदेशको बारेमा नामाङ्कन गर्ने सुरसार नगर्दा प्रदेश 6 ले भने ऐतिहासिक सिन्जाको सम्मान गरेको, नेपाली भाषाको उद्गम स्थललाई नमन गरेको छ र विश्वलाई लोभ्याउन राराको मोहनीलाई माया गरेको छ।
प्राइम टाइम न्युजमा अब हेडलाइन्स। प्रदेश नम्बर 6 अब कर्णाली प्रदेशको नामले चिनिने। कर्णालीको गौरवको सम्मान गरेको प्रदेशले अब कर्णालीबाट नै समृद्धिको आधार खडा गर्ने।
सुर्खेतको वीरेन्द्रनगरलाई तोक्ने प्रस्ताव स्वीकृत भएको।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको नेता चयन सर्वसम्मत गर्न कंग्रेस सांसदहरूको नेतृत्वलाई सुझाव। संसदीय दलको विधान पारित, भोलि बस्ने केन्द्रीय समितिमा पेश गरिने।
हाम्रो विधानको व्यवस्था पनि त्यही नै हो, सर्वसम्मत हुँदै गर्दाखेरि विधानले रोक्दैन।
निर्वाचनपछि कमजोर बनेको कंग्रेसद्वारा छाया सरकारको अभ्यास सुरु। छाया सरकारको अवधारणालाई अगाडि सारेर कंग्रेस बलियो प्रतिपक्षी बन्ने प्रयासमा।
छाया सरकारको अवधारणा हो पनि जतिवटा मन्त्रालय केन्द्रमा रहन्छ त्यति नै वटा।
सत्तारूढ नेकपा माओवादी केन्द्रले मन्त्री छान्न नसक्दा सरकारले पूर्णता पाउन सकेन। सोमबारसम्ममा सरकारले पूर्णता पाउने माओवादी अध्यक्ष दाहालको भनाई।
हामीमा कुनै विवाद छैन। हिजो बिहान नै हामीले झन्डै झन्डै टुङ्ग्याएका थियौँ।
झापाको बेर्ता मोडमा हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु। पछिल्लो समय जंगली हात्तीको आक्रमणमा परी ज्यान गुमाउनेको संख्या बढ्दो।
फागुन 21 गते बस्ने संघीय संसदको बैठकका लागि संसद सचिवालयद्वारा कार्यविधि तयार। पहिलो बैठकले संघीय संसद सञ्चालन नियमावलीको कार्यविधि अनुमोदन गर्ने।
त्यति चाहिँ रहन नै भयो। अब त्यस प्रस्ताव अतिरिक्त पहिलो दिनकै बैठकमा दलका प्रतिनिधिहरूले बोल्ने या अर्को बैठकमा बोल्ने त्यो कुरा।
सौर्य ऊर्जा उत्पादकहरूले निर्माण थालेको 10 महिनामा 61 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य संकटमा। कम्पनीसँगको विद्युत खरिद सम्झौता सरकारले रोकिदियो।
सोलरको बिजुलीको मूल्य निर्धारण गर्दाखेरि।
र हेटौडा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबलाई। आर्मीका गोलरक्षक विकेश कुथु नायक बन्दा आर्मीले टाई ब्रेकरमा नेपाल पुलिस क्लबलाई हरायो।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश नम्बर 6 अब कर्णाली प्रदेशको नामले चिनिने भएको छ। प्रदेश नम्बर 6 लाई समेट्न सफल यो नाम शनिबारको प्रदेशसभाको बैठकले जुराएको छ। प्रदेशको नामाङ्करणको विषयलाई लिएर कुनै बेला दलहरू बीच देखिएको मतभेद र संविधान जारी गर्दाको सकसलाई अन्ततः प्रदेश नम्बर 6 ले टुङ्गोमा पुर्याएको छ। कर्णाली जस्तो निकै पिछडिएको क्षेत्रलाई समेट्न सफल भएको प्रदेशसभाले अन्ततः कर्णालीको नामबाट नै प्रदेश नम्बर 6 लाई समृद्धिको बलियो आधार बनाउने पनि देखिएको छ।
ऐतिहासिक सन्दर्भ, कर्णाली सभ्यता, कर्णाली नदी किनारको आधार ध्यानमा राख्दै प्रदेशसभाका 37 सदस्यले प्रदेश नम्बर 6 को नाम कर्णाली प्रदेश जुराए। चुनौतीको पहाडले भरिएको प्रदेश नम्बर 6 अब कर्णाली नदी जस्तै बग्दै समृद्धिको लहर ल्याउन सक्ने अपार सफलता बोकेको प्रदेशको रूपमा चिनिने प्रदेश सांसदले जनाएका छन्। नेकपा एमालेका सांसद यमलाल कडेल, कंग्रेस सांसद दीनबन्धु श्रेष्ठ र सांसद वीरबहादुर शाहीले प्रस्तावमाथि समर्थन जनाउँदै अन्ततः प्रदेशलाई समृद्धिको रेखामा बढाउने संकल्पसहित इतिहासमै पहिलो पटक विवादरहित प्रदेशको नामाङ्कन गर्न सफल भयो।
प्रदेश सभामा कायम रहेको सदस्य संख्याको 2/3 बहुमत भन्दा बढी भएकाले प्रदेशको राजधानी कायम गर्ने सम्बन्धी प्रस्ताव नेपालको संविधान 2072 को धारा 288 को उपधारा 2 मा भएको व्यवस्था अनुसार प्रदेश सभाको बैठकबाट प्रदेश नम्बर 6 को राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई तोक्ने प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु।
सडक पुगेका जिल्लामा राम्रो पक्की सडक पुग्न सकेको छैन भने हुम्ला र डोल्पा जिल्ला अझै पनि सडक मार्गले छुन सकेको छैन। आधारभूत पूर्वाधारको सूचीमा विकास हुन नसक्नु यो प्रदेशको मुख्य चुनौती हो। भौगोलिक विकटता र मानव बस्ती छरिएर रहनु यहाँको समानुपातिक विकासका लागि अर्को ठूलो चुनौतीको रूपमा हेरिएको छ। देशभित्रै देश खोज्नुपर्ने अवस्थामा रहेको प्रदेश अब यही नामले गर्दा सबैको ध्यान तानिने प्रदेशको रूपमा समेत हेरिएको छ। भोकमरी, महामारी, उपचारको कमी, कुपोषण, प्राकृतिक प्रकोपमा परेर सित्तैमा मर्नुपर्ने ज्यादै कारुणिक दृश्यको नमुनाको रूपमा रहेको प्रदेश अब कर्णाली नामसहित अघि बढ्ने प्रश्न छ। यसैबीच कर्णाली प्रदेशको राजधानी भने सुर्खेतमा नै रहने भएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बनाउने प्रस्तावको पक्षमा 36 मत पर्दा विपक्षमा 1 मत परेको छ।
मुख्य विपक्षी दल नेपाली कंग्रेसले निर्वाचनपछि बसेको पहिलो पटकले संसदीय दलको विधान पारित गरेको छ। आइतबार बोलाइएको केन्द्रीय समितिमा विधान अनुमोदनका लागि पेश गर्ने दलले निर्णय गरेको छ। संघीय संरचनामा गएपछि दुई सदनात्मक संसदको अवधारणामा तयार पारिएको संसदीय दलको विधानलाई बैठकले अन्तिम रूप दिएको छ। यस्तै सरकारको कार्यशैलीलाई अध्ययन गर्न छाया सरकार गठनको अवधारणा समेत कंग्रेसले अघि सारेको छ। यस्तै कंग्रेसले राष्ट्रसभा र प्रतिनिधि सभाका लागि आगामी रणनीति बनाउने र दलको नेता चयन गर्ने विषयमा भएको छलफलमा अधिकांश सांसदहरूले संसदीय दलको नेता सर्वसम्मत गर्नुपर्नेमा जोड समेत दिए।
विषय त्यो नभए तापनि प्राथमिकतामा राखौँ। चयन गर्न नसकेको अवस्थामा पनि बडो सहजतापूर्वक यसलाई धेरै विवादको विषय नबनाइकन यसलाई लिएर जाउँ भन्ने कुरा राख्नुभयो। हाम्रो विधानको व्यवस्था पनि त्यही नै हो। सर्वसम्मत हुँदै गर्दाखेरि विधानले रोक्दैन, नहुँदै गर्दा निर्वाचनमा जाने स्वाभाविक कुरा छँदैछ।
संसदीय दलको नेताका रूपमा कंग्रेस संसदीय दलका नेतामा सभापति शेरबहादुर देउवा प्रतिस्पर्धामा उत्रने भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पूर्व महामन्त्री प्रकाशमान सिंहलाई अघि सार्ने तयारी गरेको छ। प्रत्यक्षतर्फ 23 र समानुपातिक 40 गरी कंग्रेसका 63 सांसद रहेका छन्। आफ्नो पक्षमा सुविधाजनक बहुमत देखिएपछि सभापति देउवा आफै दलको नेता बन्न अग्रसर देखिनु भएको उहाँ निकट नेताहरूको भनाइ छ। 63 मध्ये 39 सांसद आफ्नो पक्षमा रहेको सभापति देउवा खेमाका नेताहरूको दावी रहेको छ। पौडेल पक्षले देउवा पक्षमा असन्तुष्टि बढेको र त्यसको फाइदा उठाउन सकिने आश समेत गरेको छ। पौडेल पक्षले 63मा 29 सदस्य आफ्नो पक्षमा रहेको बताउँदै आएको छ। वेस्टमिनिस्टर प्रणालीमा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न विपक्षी दलले छाया सरकारको अवधारणालाई प्रयोगमा ल्याउने गर्छन्। निर्वाचन पछि कमजोर बनेको कंग्रेसले पनि छाया सरकारको अभ्यास सुरु गर्ने भएको छ। वाम गठबन्धनको सुविधाजनक बहुमत र संघीय फोरमसँग कुरा मिलेको खण्डमा बन्ने 2/3 बहुमतको सरकारलाई लक्षित गर्दै कंग्रेसले छाया सरकारको अभ्यास गर्ने बताएको छ। एक रिपोर्ट।
सरकारको कामलाई चेक एन्ड ब्यालेन्समा राख्न प्रतिपक्ष दलको भूमिका महत्त्वपूर्ण हुन्छ। अझ सुविधाजनक बहुमतको सरकारको कार्यशैली निरङ्कुशतावादी बन्न जाने खतरा पनि उत्तिकै रहन्छ। त्यसका लागि बलियो प्रतिपक्षको भूमिका लोकतन्त्रको सुन्दर पक्ष हो। आन्तरिक किचलोमा रहेको कंग्रेसले आगामी दिनमा कसरी बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्ला प्रश्न उठ्नु स्वाभाविक हो। यद्यपि छाया सरकारको अवधारणालाई अगाडि सारेर कंग्रेसले बलियो प्रतिपक्ष बन्ने कोसिस सुरु गरेको छ। जिम्मेवार भूमिका निर्वाहका लागि छाया सरकारलाई गठन गर्ने कंग्रेसको संसदीय दलको बैठकको निर्णय हो। बैठकमा प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सांसदहरूले जिम्मेवार रचनात्मक प्रतिपक्षको भूमिकामा बस्नका लागि छाया सरकार आवश्यक पर्ने सुझाव दिएका थिए।
नेपाली कङ्ग्रेसले संसदीय दलको नेता छान्ने कुरा सँगसँगै छाया सरकारको अवधारणामा पनि जतिवटा मन्त्रालय केन्द्रमा रहन्छ त्यति नै एउटा छाया मन्त्री पनि बनाएर सँगसँगै सम्बन्धित मन्त्रालयसँग रहेर काम गर्ने अवधारणाका आधारमा विधानमै त्यो व्यवस्थालाई पनि अहिले हामीले टुङ्ग्याएका छौँ र यो कुरा पछि प्रदेशको सरकार, प्रदेशको संसदमा पनि त्यही कुरालाई हामी फलो गर्छौँ।
छाया सरकारमा छाया प्रधानमन्त्री रहन्छ भने सरकारले बनाएको मन्त्रालयकै रूपमा छाया मन्त्रालयहरू रहन्छ। यस्ता छाया प्रधानमन्त्री र मन्त्रीले सरकारको कामको समीक्षा गर्दै आफ्नो मन्त्रालयको गतिविधि निहाल्छन्। सरकारले गरेको राम्रा काममा सहयोग गर्ने र नराम्रा काममा खबरदारी गर्ने गरी कंग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्ने नेताहरूले दावी गरेका छन्। आन्तरिक किचलोले थलथल बनेको कंग्रेसमा एकजुट हुनुपर्ने तर्कहरू आएका छन्। कतिपय समर्थकहरूले एकजुट भएर काम गर्ने सुझाव दिएका छन्। गुट र उपगुटमा विभाजित कंग्रेसले छाया सरकारको अवधारणा ल्याए पनि प्रभावकारी काम गर्न एकबद्ध हुन आवश्यक छ। लोकतान्त्रिक अभ्यासमा छाया सरकारको महत्त्व हुन्छ, तर कंग्रेस सत्तारूढको प्रलोभनमा परे छाया सरकारको औचित्य भने रहँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोमबारसम्ममा सरकारले पूर्णता पाउने बताउनु भएको छ। आइतबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी गरे पनि अध्यक्ष दाहालले सोमबार मात्र सरकारले पूर्णता पाउने बताउनु भएको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच मन्त्रालय बाँडफाँडको टुङ्गो लागेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको थियो। तर सत्तारूढ दलका अध्यक्ष दाहालले भने सोमबारसम्ममा मात्र सरकारले पूर्णता पाउने बताउनु भएको हो। चितवनमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले आइतबार बेलुकासम्ममा मन्त्री टुङ्गो लाग्ने र सोमबार मन्त्री परिषद विस्तार हुने बताउनुभयो।
पर्सि 3 बजे शपथ ग्रहण हुन्छ र सरकार पूर्ण बन्छ।
आज नाम दिइसक्नु, नाम टुङ्गो
नाम भोलि बेलुकासम्म सबै नाम टुङ्गिन्छ। पर्सि 3 बजेलाई राष्ट्रपति कार्यालयलाई सूचित गरिसक्ने भन्ने भएको छ।
एमाले र माओवादी बीच मन्त्रालय भागबण्डामा कुरा मिले पनि माओवादीले मन्त्री छान्न सकेको छैन। 7 मन्त्रालय पाएको माओवादीमा मन्त्रीको आकांक्षी 14 जना भन्दा बढी रहेका छन्। अध्यक्ष दाहालले पार्टीले नयाँ पुराना दुवै मिलाएर कार्यदक्षता र अनुभवका आधारमा मन्त्री छनौट गरिने समेत जानकारी दिनुभयो।
अरू सबै साथीहरू प्रतिनिधित्व सदनमा छँदैछ, तर फेरि मन्त्री बन्दैनन् भन्ने होइन, मन्त्री बन्ने पुरै सम्भावना छ। भोलि बेलुकासम्म थाहा भइहाल्छ।
यो राजधानीको छनौटमा चाहिँ तपाईँहरू पार्टीभित्र विवाद देखियो भन्ने कुराहरू मन्त्री छनौटको विषयमा चाहिँ अलि
केमा? बिल्कुल होइन, यो बेकार, यो गलत खालका चिजहरू बाहिर मिडियामा अलि असाध्यै धेरै हल्का फुल्का हुन थाले क्या। अलि गम्भीर, अलि चाहिँ आधिकारिक बुझेर चाहिँ लेख्नेतिर प्रेरित गर्नु पर्यो सबैले। त्यो बिल्कुल होइन, हामीमा कुनै विवाद छैन। हिजो बिहान नै हामीले झन्डै झन्डै टुङ्ग्याएका थियौँ।
अध्यक्ष दाहालले पार्टी एकता कार्यदललाई 15 दिनको समय दिएको भन्दै समयमै काम सकेर औपचारिक रूपमा एकता घोषणा गरिने समेत बताउनु भएको छ। झापामा हात्तीको आक्रमणबाट शनिबार 2 जनाको ज्यान गएको छ। बेतामोड 7 स्थित सुन्दर निचा झोड सामुदायिक वनमा हात्तीको आक्रमणमा परी 2 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा बिर्तामोड 7 का 70 वर्षीय लसुने मिया र बिर्तामोड 3 का 65 वर्षीय च्याङ्रा राजवंशी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार घाँस दाउरा गर्न वन गएका उनीहरूलाई हात्तीले आक्रमण गरेको थियो। हात्तीले च्याङ्राको छातीमा आक्रमण गरेको थियो भने लसुनीलाई च्यापेको थियो। हात्तीको आक्रमणबाट उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। सौर्य ऊर्जा उत्पादकहरूले निर्माण थालेको 10 महिनामा 61 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिइरहेका बेला सरकारले भने ती कम्पनीसँगको विद्युत खरिद सम्झौता PPA रोकिदिएको छ। सौर्य प्रणालीबाट 61 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोड्ने गरी 21 कम्पनीले PPA का लागि अनुरोध गरे पनि त्यसलाई सरकारले बेवास्ता गर्दै आएको छ। एक रिपोर्ट।
मुलुक चरम ऊर्जा सङ्कटमा गुज्रिरहेका बेला सौर्य ऊर्जा उद्यमीले नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता PPA नगरेको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले सरकारकै प्रस्तावमा आफूहरूले मुलुकका विभिन्न स्थानमा सौर्य ऊर्जा प्रणाली जडानका लागि जग्गा खरिद गरेको र सम्पूर्ण प्रक्रिया अगाडि बढाए पनि सम्झौता नहुँदा निर्माण सुरु गर्न असजिलो भएको भन्दै गुनासो गरेका छन्।
नेपाल सरकारले जारी गरेको यो जुन ऊर्जा सङ्कट निर्देशिका छ नि, यो निर्देशिकामा चाहिँ तपाईँको सोलरको बिजुलीको मूल्य निर्धारण गर्दाखेरि अभोइडेड कस्टको प्रिन्सिपलबाट विस्थापित लागत मूल्यको आधारमा गर्ने, टेन्डरको विधिबाट गर्ने, घटाघट विधिबाट गर्ने भन्ने जुन सिद्धान्त थियो नि, त्यो सिद्धान्तको विपरीत हुने गरिकन सरकारले दोस्रो पटक यो 7 रुपियाँ 30 पैसा प्रति किलोवाट घन्टा हुन्छ सोलरको बिजुलीको भाउ भनेर जुन तोक्यो नि, यो गलत छ। त्यसले गर्दाखेरि यो अहिले सरकारको मन्त्री स्तरीय ऊर्जा मन्त्री स्तरीय निर्णयबाट बनेको जुन यो विद्युत को यो चाहिँ के अरे निर्देशिका छ, यो निर्देशिकामा संशोधन गर्नुपर्ने आवश्यकता छ।
ग्रिड कनेक्टेड सौर्य फोटोभोल्टिक परियोजनाका संयोजक गुरुप्रसाद नेउपानेले सरकारले PPA गरिदिए निर्माण थालेको 10 महिनामा 61 मेगावाट विद्युत उत्पादन गरेर ग्रिडमा जोड्ने जानकारी दिनुभयो।
21वटा कम्पनीले 61 मेगावाटको लागि चाहिँ यो आयोजना बनाउने स्वीकृति प्राप्त गर्नुभएको छ। यी आयोजनाहरूको विकास गर्ने क्रममा अहिलेसम्म प्रति मेगावाट करिब 40 लाख रुपियाँ खर्च भएको मेरो अनुमान छ।
प्रति युनिट 9 रुपैयाँ 61 पैसामा सौर्य ऊर्जा खरिद गर्ने प्रस्ताव गरिए पनि त्यसलाई हालसम्म कार्यान्वयन नगरिएको र प्रतिस्पर्धात्मक बोलपत्रबाट सहभागी व्यवसायीलाई प्राधिकरणले अन्याय गरेको उनीहरूको आरोप छ।
नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद बिक्री सम्झौता गर्नका लागि ग्रिड कनेक्सन एग्रिमेन्ट गर्न पत्राचार गरे अनुसार कम्पनीले श्री नेपाल विद्युत प्राधिकरणले तोकेको सब स्टेसनमा जडान गर्ने गरी राष्ट्रिय प्रसारणमा जडान सम्झौता समेत गरिसकेका छन्। यस परिप्रेक्ष्यमा निर्माण गर्नु पूर्व पूर्वाधारमा खर्च भइसकेको र समयमा विद्युत खरिद बिक्री सम्झौता नहुँदा विद्युत उत्पादकलाई ठूलो समस्या उत्पन्न भएको छ।
विशेष गरी बढी विद्युत माग हुने तराईका विभिन्न स्थानमा 64 मेगावाट क्षमताका सौर्य प्रणाली जडानका लागि प्राधिकरणले 2073 साल जेठ 26 गते बोलपत्र आह्वान गरेको थियो। यता राष्ट्रिय योजना आयोगले देशका 7 प्रदेशमध्ये 5 प्रदेशमा सौर्य ऊर्जा र 2 प्रदेशमा मात्र जलविद्युतलाई प्राथमिकतामा राखेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन पश्चात फागुन 21 गतेका लागि संघीय संसदको पहिलो बैठक बस्दैछ। मंगिर 10 गते र 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र माघ 24 गते सम्पन्न राष्ट्रिय सभाको निर्वाचन पछि बल्ल संघीय संसदका पहिलो बैठक बस्न लागेको छ। फागुन 21 गते बस्ने बैठकका लागि संसद सचिवालयले विभिन्न बिजनेसलाई समेटेको छ।
संविधानको धारा 93 को उपधारा 1 अनुसार राष्ट्रपतिले संघीय संसदको पहिलो अधिवेशनका लागि आह्वान गरेकी छिन्। फागुन 20 गते सबै सदस्यको शपथ ग्रहण भए लगत्तै बस्ने पहिलो बैठकका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यका फरक फरक सभा हल तयार पारिएको छ। दुवै बैठकका लागि ज्येष्ठ सदस्यले रुलिङ गर्ने संसद सचिवालयले जनाएको छ। जसमध्ये प्रतिनिधि सभाको पहिलो बैठकलाई प्रतिनिधि सभाको ज्येष्ठ सदस्य महेन्द्र राय यादवले सञ्चालन गर्नेछन्। राजपाबाट निर्वाचित सर्लाही 2 का सांसद महेन्द्र राय यादव सबैभन्दा ज्येष्ठ छन्। नागरिकता अनुसार 80 वर्षका भए पनि यादव निकटका अनुसार नागरिकतामा भएका त्रुटिका कारण मात्रै उनको उमेर बढी देखिएको हो। संसद सचिवालयले कुनै कारणले यादवले सभाको अध्यक्षता गर्न अस्वीकार गरेको खण्डमा अन्य नामको सूची तयार राखेको छ। त्यसअनुसार दोस्रो नाम राजपाकै अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरको हो। महोत्तरी 3बाट निर्वाचित ठाकुर 75 वर्षका रहेका छन्। उता राष्ट्रिय सभामा एमालेबाट निर्वाचित 69 वर्षीय हरिचरण शिवाकोटी र त्यही उमेरका कंग्रेसका तारादेवी भट्ट सबैभन्दा ज्येष्ठ सदस्य देखिएका छन्। यी दुई मध्ये एकले सभाको अध्यक्षता ग्रहण गर्नेछन्। पहिलो बैठकका लागि संघीय संसद सचिवालयले भने विभिन्न बिजनेसलाई समेत अगाडि बढाउने जनाएको छ।
कुनै पनि अधिवेशनले आफ्नो सदनले आफ्नो नियमावली आफै बनाउने हो होइन। त्यो नियमावली नबन्नेसम्मको लागि कार्यविधि बनाउनु पर्ने हुन्छ। त्यो कार्यविधि पहिलो बैठकैमा चाहिँ अनुमोदन हुनुपर्छ। त्यो कार्यविधि अनुमोदन भएपछि मात्रै त्यसपछिका बैठकहरू सञ्चालन हुने हुनाले अब त्यो एजेन्डा चाहिँ नि रहन्छ। र यसको लागि हामी दलहरूसँग पनि सम्पर्क र सम्बन्ध कायम गरेर छलफल गरेर यति चाहिँ रहन नै भयो। अब त्यसका अतिरिक्त पहिलो दिनकै बैठकमा दलका प्रतिनिधिहरूले बोल्ने या अर्को बैठकमा बोल्ने त्यो कुरा भयो। र त्यसपछि को जब बैठक सुरु भइसके पछाडि सभामुख र उपसभामुख प्रतिनिधि सभाले 15 दिनभित्र 21 गतिको 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्छ, सभामुख र उपसभामुख दुइटै, र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पनि 15 दिनभित्र गरिसक्नुपर्छ।
यस्ता छन् पहिलो बैठकका कार्यविधि। प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यका ज्येष्ठ सदस्यले सभाको अध्यक्षता गर्ने, संघीय संसद सञ्चालन नियमावलीको कार्यविधि अनुमोदन गर्ने, दलका प्रतिनिधिले बैठकको सम्बोधन गर्ने, सभामुख र उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षको निर्वाचनको मिति तय गर्ने। कार्यविधि सम्पन्न गरेसँगै संसद सञ्चालनका लागि विभिन्न समिति गठन गर्नका लागि कार्यपत्र प्रस्तुत गर्न सचिवालयलाई समय दिने समेत कार्यविधि रहेको संसद सचिवालयको भनाइ छ। त्यसैगरी नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको तत्कालीन व्यवस्थापिका संसदको बैठक कक्षलाई पुनर्निर्माण सहित फागुन 21 गतेका लागि आकर्षक बनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
अब 24 स्पोर्ट्स।
गत फागुन 5 गतेबाट सुरु भएको तेस्रो संस्करणको हेटौडा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। शनिबार हेटौडामा भएको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पन्छाउँदै आर्मी उपाधि जित्न सफल भयो। निर्धारित समयको खेल गोल रहित बराबरीमा टुङ्गिएपछि खेलको नतिजाका लागि टाई ब्रेकरको सहारा लिइएको थियो। टाई ब्रेकरमा आर्मीका गोलरक्षक विकेश कुथु नायक साबित बने। उनले पुलिसको दुईवटा प्रहार निस्तेज पारेका थिए। आर्मीको तर्फबाट विवेक बस्नेत, दीप लामा, विकेश कुथु र सन्तोष तामाङले गोल गरेका थिए। आर्मीका स्टार फरवर्ड नवयुग श्रेष्ठको प्रहार पोलमा लागेर फर्किएको थियो। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रदेश नम्बर 6 अब कर्णाली प्रदेशको नामले चिनिने। कर्णालीको गौरवको सम्मान गरेको प्रदेशले अब कर्णालीबाट नै समृद्धिको आधार खडा गर्ने।
सुर्खेतको वीरेन्द्रनगरलाई तोक्ने प्रस्ताव स्वीकृत भएको।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको नेता चयन सर्वसम्मत गर्न कंग्रेस सांसदहरूको नेतृत्वलाई सुझाव। संसदीय दलको विधान पारित, भोलि बस्ने केन्द्रीय समितिमा पेश गरिने।
हाम्रो विधानको व्यवस्था पनि त्यही नै हो, सर्वसम्मत हुँदै गर्दाखेरि विधानले रोक्दैन।
निर्वाचनपछि कमजोर बनेको कंग्रेसद्वारा छाया सरकारको अभ्यास सुरु। छाया सरकारको अवधारणालाई अगाडि सारेर कंग्रेस बलियो प्रतिपक्ष बन्ने प्रयासमा।
छाया सरकारको अवधारणा पनि जतिवटा मन्त्रालय केन्द्रमा रहन्छ त्यति नै एउटा।
सत्तारूढ नेकपा माओवादी केन्द्रले मन्त्री छान्न नसक्दा सरकारले पूर्णता पाउन सकेन। सोमबारसम्ममा सरकारले पूर्णता पाउने माओवादी अध्यक्ष दाहालको भनाई।
हामीमा कुनै विवाद छैन। हिजो बिहान नै हामीले झन्डै झन्डै टुङ्ग्याएका थियौँ।
झापाको बिर्ता मोडमा हात्तीको आक्रमणबाट दुईजनाको मृत्यु। पछिल्लो समय जंगली हात्तीको आक्रमणमा परी ज्यान गुमाउनेको संख्या बढ्दो।
फागुन 21 गते बस्ने संघीय संसदको बैठकका लागि संसद सचिवालयद्वारा कार्यविधि तयार। पहिलो बैठकले संघीय संसद सञ्चालन नियमावलीको कार्यविधि अनुमोदन गर्ने।
यति चाहिँ रहने नै भयो। अब त्यसका अतिरिक्त पहिलो दिनकै बैठकमा दलका प्रतिनिधिहरूले बोल्ने या अर्को बैठकमा बोल्ने त्यो कुरा।
सौर्य ऊर्जा उत्पादकहरूले निर्माण थालेको 10 महिनामा 61 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य संकटमा। कम्पनीसँगको विद्युत खरिद सम्झौता सरकारले रोकिदियो।
सोलारको बिजुलीको मूल्य निर्धारण गर्दाखेरि।
र हेटौँडा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबलाई। आर्मीका गोलरक्षक विकेश कुथु नायक बन्दा आर्मीले टाई ब्रेकरमा नेपाल पुलिस क्लबलाई हराए।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।